पहिला राणाहरू 2004मा बनाएको संविधान, त्यसपछि 2015मा बनेको संविधान, त्यसपछि 17 सालको फौजी काण्डपछि राजाको निरङ्कुशता अन्तर्गत 2019मा बनेको संविधान, त्यसपछि 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि बनेको बहुदलीय संविधान र अहिले यो पटक जनक्रान्तिपछि बनेको संविधान सभाबाट बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। तर संविधानमा राम्रो कुरा लेख्ने बित्तिकै सबै कुरा ठिकठाक हुन्छ भन्ने कुरा चाहिँ होइन। कार्ल मार्क्सले संविधानको बारेमा भन्ने गर्नुहुन्थ्यो, हाम्रा विद्वानहरू, हाम्रा बुद्धिजीवीहरू बडो राम्रो राम्रो संविधान ड्राफ्ट गर्छन् र आफै मक्ख पर्छन्, हामीले जनतालाई यो अधिकारले, हामीले जनतालाई त्यो अधिकार दियौँ भन्छन्। तर तिनीहरूले एउटा सानो कुरा बिर्सिन्छन् भन्नुभएको छ क्या मार्क्सले। त्यो के कुरा बिर्सिन्छन् भने राज्य सत्ता कसको हातमा छ भन्ने कुरा बिर्सिन्छ, बन्दुक चाहिँ कसको हातमा छ भन्ने कुरा बिर्सिन्छ। राज्य सत्ता पुराना नोकरशाहहरूकै हातमा हुँदासम्म, बन्दुक पुराना बुर्जुवाहरूकै हातमा हुँदासम्म संविधान जतिसुकै राम्रो लेखे पनि त्यो कागजको खोस्टो बाहेक केही पनि हुँदैन भनेर मार्क्सले भन्नुभएको थियो। हामीले नि बनाउँ त विगतमा राम्रा राणाको भन्दा राम्रो संविधान 15 सालको हो, 46 सालको संविधान त त्योभन्दा कैयौँ गुणा राम्रो हो। अहिलेको संविधान त म भनिराखेको छु गुणात्मक रूपले राम्रो छ, तर यो राम्रो संविधान कार्यान्वयन गर्नको निम्ति नेतृत्व ठिक भएन, राज्य सत्ता ठिक ठाउँमा ठिक मान्छेको हातमा रहेन, नोकरशाही तन्त्र ठिक भएन, बन्दुक चलाउने ठाउँ ठिक भएन भने जति राम्रो कुरा लेखे पनि व्यवहारमा चाहिँ पुरानै काम भइरहेको छ, पुरानै भ्रष्टाचार, पुरानै शोषण, पुरानै अत्याचार कायम रहिरहेको छ र केही वर्षपछि बेकारको संविधान भन्ने हुन पुग्छ। यो संविधानले नै काम दिएन भन्ने फेरि अर्को आन्दोलन गर्नुपर्ने बाध्यता आउँछ। तर यो पटक हामीले त्यसो गर्न दिन हुँदैन। यो पटक हामीले 70 वर्ष लामो सङ्घर्ष गरेर, युद्ध गरेर, आन्दोलन गरेर, हजारौँको बलिदानपछि, हजारौँ बेपत्ता भएर, हजारौँ घाइते भएर प्राप्त गरेको सिस्टम हो, संविधान हो। यसलाई विगतका संविधानको जस्तो नियति चाहिँ हुन दिन हुँदैन। कम्युनिस्टहरू सत्तामा गएपछि सुते बुते कुरा बुझ्नुभयो, जिल्ला गाडी चढ्न नै पर्यो फेरि कुरा बुझ्नुभयो त। अब हुँदै जाँदा अनि बिस्तारै ती कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू तपाईँहरूले सबै थाहै नपाइकन आज पनि कोसँग छ त संसर्ग, जनतासँग त छैन। हाम्रो त ठुल्ठुला सचिवहरू, मुख्य सचिवहरू, ठुल्ठुला डाक्टरहरू, इन्जिनियरहरू भन्नुहोस्, त्यस्तै त्यस्तै के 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 के, किन ब्युरोक्रेसी त हामीले बदलेका छैनौँ नि। राजा फाले पनि कुरा, राजा फाले पनि हामीले कर्मचारी तन्त्र त फालेका छैनौँ। कुनै राजाले भर्ना गरेकै मान्छेबाटै काम चलाइराखेकै छौँ, चलाउन नै पर्छ। अब मेरो भावबाट बुझ्नु होला, मैले अब धेरै शब्द भन्न थालेँ भने बिग्रेला भन्ने डर हुन्छ। अनि यो विषयमा म अरूको भन्दा नि लेनिनको भनाइलाई नै राख्न चाहन्छु। आज भोलि तिनैका कुरा सुन्न होइन हजुर, यो त यता र मिल्दैन भनेको छ, उताको कानुनले मिल्दैन, नियमावलीले मिल्दैन, विधिले मिल्दैन भन्छन्, हामीलाई थाहै हुन्न कहाँको विधि हो कहाँको नियमावली हो। हो कि हो कि भन्दा भन्दै त हामी पनि कर्मचारी जस्तै हुने क्या बिस्तारै 5-7 वर्षमा त हामी त कर्मचारी, के को नेता, कर्मचारीले फनफनी घुमाउने लेनिनले भने हो यो। अनि कर्मचारी जस्ता नेता भएपछि परिवर्तन त लावारिस हुने भयो, अनि जनता त निराश हुने स्थिति आयो। यो खतरा छ। हामीले त्यो खतरा अब चाहिँ आउँदैन भन्नको लागि पार्टी एकता गरेको। जनताप्रति यति निष्ठावान र वफादार हुन्छ कि जस्तो सुकै त्याग, वर्षौँ जेल बस्दाखेरि पनि यातना खाँदा, तपाईँको बलबन्दी लगाएर चाहिँ पिँडाभित्र थुन्दा पनि झुक्दैनन्।
तिनीहरू भूमिगत, कठोर भूमिगत जीवन, बिहान जाने हो कि बेलुका कुन बेला मारिने हो, टुङ्गो नहुँदा पनि तिनीहरू गल्दैनन्, डग्दैनन्। र अनि बिस्तारै त्यो पार्टी र ती नेताहरू र कार्यकर्ताप्रति जनताको भरोसा बढ्दै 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 यस्तो पार्टी विशाल पार्टी बन्दो रहेछ। तर सत्तामा गइसकेपछि फेरि मैले अहिले भने जस्तो बिस्तारै बिस्तारै बिग्रिँदै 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 गएर त फेरि हामीले त जाली फटाहरूसँग लडेर, सङ्घर्ष गरेर, जेल नेल गोली सबैसँग लडेर पाएको नि हामीले त। हामीलाई माया गरेर दया गरेर कसैले दिए त होइन। यो अधिकार अब यत्रो ठुलो पार्टी यत्रो सरकार दिएको त होइन, हामी आफैले सबैले मिलेर लडेर ल्याएको हो। तर कमरेडहरू, जाने बेलामा कम्युनिस्ट पार्टी हार्न लाग्यो भने विरोधीले आएर हामीसँग लडेर हराउनु त कहीँ पनि सकेको देखिएन। हेर्नुहोस्, हामीलाई लडेर हामीलाई पछारेर अनि पुँजीपतिले सत्ता लिएको संसारमा कहीँ पनि छैन। तपाईँहरूले देख्नु भएको छ, कहीँ पढ्नु भएको छ नि, सोभियत सङ्घको विघटन कसले गरेको? अमेरिकन सेना आएर त्यहाँका कम्युनिस्टहरूसँग लडेर अनि जित्या हो त। पूर्वी युरोपका समाजवादी देशहरू ढले, कहीँका पुँजीपतिहरू सेना लिएर आएर लडेर त्यहाँका कम्युनिस्टलाई जिते हो त? होइन। बरु कम्युनिस्ट पार्टीभित्रै विकास भएको विसङ्गति, विचलन, विकृति जनतालाई अब बिस्तारै बिस्तारै जनताबाट अलग्गिने, जनतालाई चाहिँ जनताको सेवकको रूपमा आफूलाई होइन जनताको मालिक जस्तो आफूलाई ठान्दै जाने हुँदै जाँदा आफ्नै कारणले कम्युनिस्टहरू ध्वस्त भए, समाजवादी सत्ताहरू चाहिँ पराजय भए। त्यो रोग हामी कहाँ आउँदैन भन्ने चाहिँ होइन। कारण मैले हिजो एक ठाउँमा भनेको थिएँ, मैले भन्न चाहिँ सकारात्मक भनेको हो, तर फेरि मिडियाले चाहिँ त सकारात्मक भनेको नि कहिलेकाहीँ नकारात्मक दिने गर्छ। यहाँको मिडियाले त्यसो नगरोस् भनेर पनि म मिडियाको साथीहरूलाई भन्न चाहन्छु। मैले यो ग्यास्ट्रिक लायो, अल्सर भयो र क्यान्सर हुने खतरा भनेर मैले भनेको थिएँ। अहिले त हामी ग्यास्ट्रिककै स्थितिमा मात्रै छौँ, थोरै थोरै अपच भए जस्तो। हामी ठुलो पार्टी भयौँ, अब हामीलाई कसले के गर्छ र भने जस्तो अलिअलि अहङ्कारको रूपमा, अलिअलि मनोगतवादको रूपमा, अलिअलि चाहिँ अब हामी त पाउनु पो पर्छ त, जति गर्नु त गरिसकियो नि, अब त हामीले पाउने बेला आयो नि भनेर पाउने खोज्ने क्या, पद, प्रतिष्ठा, पैसा, यो खोज्नेतिर सोच जाने भनेको मैले त्यसलाई यो ग्यास्ट्रिकबाट अब अल्सरतिर जाने खतरा देखियो। अब राम्रो उपचार गर्यो भने यो सन्चो हुने ठाउँमा छ, उपचार गर्न वास्ता गरेन भने क्यान्सर हुने खतरा छ, क्यान्सर भयो भने गयो। मैले पुरो सकारात्मक अर्थमा भनेको हो।